हाम्रो रिलिजन हामीले के गर्नु पर्यो? सेभ गर्नु पर्यो। That's why we need king, we need king.
जनता सबै एक हौँ, राजा ल्याउँ, नेता भगाउँ, देश जोगाउँ।
सबै जनता एकजुट भएर उठ्ने हो भनेपछि हामी भोलि नै राजालाई गद्दीमा राख्न सक्छौँ।
यहाँ राजालाई तपाईँहरूले स्वागत गर्नुभयो पाटन ढोकामा, होइन? के यो व्यवस्थाबाट तपाईँहरू वाक्क दिक्क भइसक्नु भएको हो?
होइन, यो अवस्था अहिलेको के छ नि, यो नेताहरू पुरै बिगारिसक्यो। अब यो देशमा राजा नआएको ने यो देशै चल्नेवाला छैन।
त्यसो भए कहिलेसम्म ल्याउनुहुन्छ त राजालाई?
यो 81 क्लियर हो।
81मा ल्याउनुहुन्छ?
हुन्छ।
अब यहाँ राजा आउनुभयो, तब धेरै व्यक्तिहरूको उपस्थिति भयो, के कसले बिगारेको रहेछ देश? तपाईँहरूको विचारमा के रहेछ यो?
बिगार्ने त पुरै नेताको हो नि, सङ्घीयताले देश बिग्रिया हो।
के भन्न चाहनुहुन्छ राजालाई?
हामी भन्छौँ कि जनता सबै एक हौँ, राजा ल्याउँ, नेता भगाउँ, देश जोगाउँ।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम मानव सेवक हो।
हामी यहाँ पाटन ढोका स्क्वायरमा छौँ, यहाँ किन उपस्थित हुनुभएको?
म त श्रीपाद महाराजधिराजलाई स्वागत गर्न आएको यहाँ।
स्वागत गर्नुभयो?
स्वागत गरेँ एकदम मनैदेखि, यो ललितपुरवासीको तर्फबाटै स्वागत गरेँ मैले।
अब राजा चाहिँ कहिलेसम्म ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
नजिकै यो व्यवस्था खारेज हुन्छ र राष्ट्रिय मेलमिलापले गद्दीमा राजा पनि गद्दीसीन हुनुहुन्छ, धर्म पनि नेपाल हिन्दू अधिराज्य हुन्छ र 47 सालको संविधानभित्र राष्ट्रिय मेलमिलापले सही मानेको बाटो लिन्छ।
अब यो भनिराख्दाखेरि अहिले संसदमा नेपाली काङ्ग्रेसका युवा नेता अथवा दुवै युवाहरू जुधिराख्नु भएको छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, उहाँ गृहमन्त्री हुनुहुन्छ, अर्को एकजना व्यक्ति नेपाली काङ्ग्रेसको युवा नेता गगन कुमार थापा। उहाँहरूको जुहारी चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो तथाकथित यो अवैध संविधानभित्र भएका यो राजनीतिक दलहरूको विषयले के के कुरा हुन्छन् यसको कुनै माइने राख्दैन। उनीहरू अघि नै दिग्गज नेता रमेश भण्डारी दाईले भनिहाल्नुभयो, नेपाली काङ्ग्रेसका दिग्गज नेता यिनीहरूको स्वार्थमा लिप्त भएर उनीहरू लडिरहेका भनिदिनु भयो, त्यही हो एन्सर, त्यो नै सत्य हो। त्यसकारण उनीहरूको स्वार्थको विषयमा हामीले बहस चलाइरहनु पर्ने छैन। उनीहरू नेपाली जनताको निम्ति गरिरहेछन् र व्यक्तिगत स्वार्थका निम्ति गरिरहेछन्। त्यो भएको भएर के छ भने हामी उहाँहरूको त्यो के लडाइँ हो हामीलाई खास छैन। हामी नेपाली जनताका जनजीविकाका विषयमा, नेपाली जनताका सुख र दुःखका विषयमा, नेपालमा अब सुशासनका विषयमा कुरा गर्दै गर्दा हामीलाई तिनको कुनै अर्थै वास्तै छैन, अर्थै छैन।
नमस्कार।
हजुरको शुभ नाम?
म गिरिधर परियार।
घर कहाँ?
उदयपुर।
उदयपुर। यहाँ आज पाटन ढोकामा देखिरहेका छौँ, किन उपस्थित हुनुभएको हजुर?
यहाँ महाराज सरकारको सवारी हुने भनेर उपस्थित भएको हामी। हजुर।
अब उहाँ त पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आउनुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
राजा त पूर्व हुँदै हुँदैनन्, उहाँ पूर्व होइन, उहाँ राजा त राजा नै हो। उहाँको यो उपस्थितिले गर्दा नेपालीहरूलाई उत्साह पलाएको छ।
उत्साह पलाएको छ। के अहिलेको गणतन्त्रबाट चाहिँ तपाईँहरू वाक्क दिक्क भइसक्नु भएको हो?
गणतन्त्र चलाउनै जानेनन् नेताहरूले। गणतन्त्र भनेको यति राम्रो व्यवस्था हो, त्योभन्दा राम्रो उत्कृष्ट राज संस्थाले चलाएको रहेछ भन्ने आम नेपालीहरूलाई बोध भएको छैन।
अब के पूर्व राजालाई ल्याउनुहुन्छ, एक राजालाई ल्याउनुहुन्छ त?
र हामी सबै मिलेर ल्याउनुपर्छ, मैले मात्रै त ल्याउने होइन, तपाईँ हामी सबै मिलेर ल्याउनु पर्छ।
अहिलेका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए?
उनीहरूले प्रजातन्त्रको नाममा व्यथिति गरे। अहिले संसदमा हिजो र आज भएको हिजो त हातहाल पनि भयो, यो नेपालीहरूको बेइज्जत हो, प्रजातन्त्रको बेइज्जत हो यो। हो।
यो रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने र गगन थापाज्यूको एउटा जुहारी चलिरहेको छ, एकले अर्कालाई आक्षेप लाउने, यो कसरी हेरिराख्नु भएको छ?
यो एकदम खराब खराब राजनीति फिल्डमा, राजनीति क्षेत्रमा यस्तो कहिले पनि भएको थिएन। यो त नेपालीहरू मिलिमिली यो देशलाई उचाल्नु पर्ने, नेपालीहरू मिलिमिली झगडा गरे जस्तो लाग्यो मलाई त।
हो?
हो।
के भन्न चाहनुहुन्छ उहाँहरू दुईजनालाई?
यो देशलाई समृद्ध बनाउन उहाँहरूले आफ्नो अहम छोड्नुपर्छ, आम नेपालीहरूको स्वार्थलाई आफ्नो स्वार्थ ठान्नुपर्छ, देशको स्वार्थ ठान्नुपर्छ, सबै आम नेपालीहरूले सुखी भएको देख्न पाउनुपर्छ। यो पो हो त।
यही भन्न चाहनुहुन्छ?
यही भन्नु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो ज्ञान किशोर केसी।
यहाँ आज राजालाई स्वागत गर्नुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी, हृदयदेखि खुसी।
के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो जति मानस पटल छ नि, यो मन्दिर कसले बनायो? राजाले। हामी भनेको नेपाल भनेको देवभूमि, तपोभूमि, मन्दिरै मन्दिरको देश, धर्म, संस्कार, संस्कृति, हाम्रो रिलिजन हामीले के गर्नु पर्यो? सेभ गर्नु पर्यो। That's why we need king, we need king. किनभने यो corrupted people, this bloody, यो this leadership are not good.
That's why we need king. त्यही भएर
भनेपछि अब राजा ल्याउनुपर्छ, राजा ल्याइसकेपछि मात्र यो देश सुरक्षित हुन्छ भन्न खोज्नुभयो।
त्यो होइन, त्यो मात्र होइन, राजाले पनि त काम गर्नु पऱ्यो नि, राइट? राजा पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? प्रजा मोटा भए दरबार बलिया रहने छ भनेको अर्थ के हो? प्रजालाई, पिपुललाई राम्रो गर अनि त बलियो स्ट्रङ हुन्छस्। तर 30 वर्ष पञ्चायत शासन चल्यो, 30 वर्ष यो चाहिँ प्रजा आफ्टर 46 सालपछि चल्यो, कसैले केही गर्यो त यहाँ? माको मारेन नि। तपाईँ यहाँबाट चाइना जानुहुन्छ, त्यो हाइवे कसले बनायो? राजाले। यहाँबाट इन्डिया जानुहुन्छ, धनगढी उता पश्चिम जानुहुन्छ, हाइवे कसले बनायो? राजाले। अब यिनीहरूले एउटा हेल्पपोस्ट बनाएको रेकर्ड छ? छ?
भनेपछि अहिलेको यो व्यवस्था फाल्नुपर्छ, तपाईँहरू यही माग है।
एकदम एकदम योलाई त फाल्नै, जरादेखि ओखलेर फाल्नै पर्छ।
अहिले तपाईँ पनि एउटा युवा, एउटा संसदमा दुईजना युवाको जुवारी चलेको छैन होइन, एकछिन, दुईजना संसदमा जुवारी चलिरहेको छ, कसरी हेर्नु भएको छ?
यस, मलाई कसैले बोलाएको होइन है फेरि। त्यो जुवारले त जम्मै चोरले चोरलाई दोष लाउने, चोरले चोरलाई दोष लाउने यो। अनि हामी सबै सेभ गर्न, मेरो पोल खोल्छस् भने म नि तेरो पोल खोलिदिन्छु, मलाई बचाउँछ भने म नि तँलाई बचाउँछु। That's all.
त्यही नै भन्नु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Yes, they are bloody bloody fool.
हस्, धन्यवाद। हेर्नुहोस्, नमस्कार,
नमस्कार, जय नेपाल, उमादेश।
हजुरको शुभ नाम,
मेरो नाम मिनबहादुर बुढा, अछामबाट।
कहाँबाट आउनुभएको? यहाँ हजुरलाई पाटन ढोका स्क्वायरमा देखिरहेका छौँ, किन आउनुभएको यहाँ?
यहाँ राजालाई भेट्नको लागि भेट्यो।
भेट्नुभयो, कस्तो लागिरहेछ?
एकदमै जस देउतालाई नै भेटे जस्तो खुसी लाग्यो होइन, किनकि जुन मुस्कान थियो, जुन चमक थियो राजाकोमा, अब कति पीडा हुँदो हो होइन, तैपनि उहाँको मुखमा त्यो निराश हामीले देख्न सकेनौँ होइन, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो भेटेर नै।
अनि अब राजालाई के भन्न चाहनुहुन्छ त?
अब मेन भनेको होइन, जनताले चाहिँ के भन्छ भन्दाखेरि यही आजको हाम्रो जनताको माहौल हेर्दाखेरि हामीले चाह्यो भने चाहिँ भोलि नै लगेर हामी राजालाई गद्दीमा राख्न सक्छौँ यो स्थितिले हेर्दाखेरि भनेपछि होइन, हामीलाई अब यो जति पनि अब राजनीतिको कुरा आउँछ जति नगरौँ भने पनि होइन, यो व्यवस्था फाल्नलाई धेरै समय नै लाग्दैन। चाह्यो भनेपछि सबै जनता एकजुट भएर उठ्ने हो भनेपछि हामी भोलि नै राजालाई गद्दीमा राख्न सक्छौँ, यो सबैजना एकजुट भयो भनेपछि।
एकजुट भयो भने।
हजुर, अहिले एकजुट भएकै छ सबैजना, सबैजना एकजुट भएर नै राजालाई हेर्न आयो, कसैको मनमुटाव छैन होइन, कोही तल माथि छैन, त्यही भएर।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
आउनु आउनु, ल ओके, रेडी। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म भरत यादव रौतहटबाट।
रौतहटबाट आउनु भएको।
हजुर हजुर।
यहाँ आज पाटन ढोका स्क्वायरमा हजुरलाई देखिरहेका छौँ। यहाँ पूर्व राजालाई तपाईँहरूले स्वागतका लागि आउनु भएको हो कि के का लागि आउनुभएको हो?
राजा त सर्वप्रथम पूर्व हुँदैन, राजा भनेको राजा हो, राजा सबैको साझा हो। राजाको स्वागतको लागि हामी आएको छु।
हजुर,
राजा नभएको यो देश अब चल्ने स्थितिमा छैन। अब यी नेताहरू यो देश बेचेर खाइसक्यो।
देश बेचेर खाइसक्यो।
हजुर,
कहिले ल्याउनुहुन्छ त हाम्रो राजालाई?
अब जति छिटो भयो भने जति छिटो अब यो देशको सम्पूर्ण नेपाली जनता अब घरमा मर्दा पर्दा बरु रोडेमा आएर मर्छ, तर राजा ल्याएर छोड्छ। अब यो देशको परिस्थिति जति खराब भइसकेको छ, भुखमरी लागिसकेको छ। अब हेर्नुहोस् न, अब यो जेठ महिना आइसक्यो, अब खेतीको धान रोप्ने तराईतिर धान रोप्ने बेला पनि आइसक्यो। अब यो देशमा मले उपलब्ध हुँदैन, खाद उपलब्ध हुँदैन, आम पब्लिक कसरी खेती गर्छ? पहिला राजाको पालामा प्रत्येक गाउँमा सहज सस्ता थियो, सस्तामा खाद जाँदै थियो, धनी गरिब सबैलाई बोलाएर सबैको सिस्टममा लगेर सबैको मल उपलब्ध गराउने स्थिति थियो। आजको डेटमा जहाँबाट गाडी लोड भइरहेछ मलको, वाडा मिलेर मेयर मिलेर तीन तहको जुन सरकार छ न, चोर सरकार, यी कहाँबाट गाडी लुकाइदिन्छ, कसलाई दिन्छ, त्यसको ठेगानै छैन।
आयो। अहिले गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबीच एकदमै जुवारी चलिरहेछ। तपाईँहरूलाई के लागिरहेछ? उहाँहरू के गरिदियोस् जस्तो लाग्छ?
तपाईँले लाग्छ गृहमन्त्री यो देशमा सक्सेस हुन्छ? जस्तो आसिनमा बर्सातको सिजन खतम हुन्छ नि, सानो सानो पोखरीबाट एउटा पानी झर्छ नि दरियामा जानलाई, माछा दरिया खोज्छ, त्यस्तै यो गृहमन्त्री के भनेको छ, ठुलो माछा समाएर ठुलो दरियामा दिइरहेछ। यो आफ्नो स्वार्थमा डुबिया छ, यसलाई देश जनताको कुनै मतलब छैन। कुर्सी पायो, अब हेलो हाई हाई गरिरहेछ। यो प्रचण्डको अब कुन नातामा पर्ने हो, भतिज हो कि छोरा हो कि नातामा, कुन नातामा पर्ने हो, प्रचण्डलाई साथ दिइरहेछ, टाकाको साथ दिए
भनेपछि तपाईँहरूलाई अहिलेको गृहमन्त्रीबाट आशा छैन अब?
छैन छैन।
हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार बाबु, रमेश भण्डारी, नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस। ओके, नेपाली काङ्ग्रेसको के हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
नेपाली काङ्ग्रेस साधारण सदस्य, क्रियाशील पनि छैन अहिले म।
साधारण सदस्य हुनुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ। किन अहिले क्रियाशील किन नहुनु भएको?
होइन, अब इन्ट्रेस्टै भएन कि नेपाली काङ्ग्रेसबाट जति आश गरेको थियो नि जनताहरूले, हामीले पनि भनौँ नि बच्चैदेखि लागियो, पुरा जिन्दगी बर्बाद गरियो, तर देशले के मैले केही पाइनँ भने होइन, देशले पाएन कि जनताले केही पाएन, जनताले सफर गरिरहेछन्, युवाहरू सब बाहिर गइरहेछन्, नेपाल यस्तो सफर गरिरहेछ, संसारमा नभएको देश यो
हजुर, देशले के पायो होला? अब आज यहाँ पूर्व राजा पनि आउनुभएको थियो,
हो। म आएको पनि हो त्यही कारण।
स्वागत गर्नुभयो?
स्वागत त के हो, भिडमा के स्वागत हुन्छ यार, बाहिर टाढे स्वागतै त हो नि, स्वागत गर्नै आएको हो नि।
जे भए पनि स्वागत त गर्नुभयो। के छ अब अहिलेको यो व्यवस्थाले केही पनि हुन सकेन भने तपाईँ आफै निराश हुनुभएको हो?
होइन, निराश म मात्रै छैन, सारा जनता निराश छ यार, म एउटा निराश भएको छैन अहिले, सारा जनता।
अब के गर्नु पर्यो त? त्यसो भए राजालाई ल्याउनु पर्यो फेरि,
राजालाई होइन यार, राज संस्था, संवैधानिक राज संस्था, जुन बीपी कोइरालाले जुन भन्नुभएको थियो नि, मेरो घाँटी र राजाको घाँटी सँगै छ तलमाथि भनेर, अहिले देखियो नि त।
संवैधानिक राज संस्था ल्याउनु पर्यो।
तर अहिलेको हाम्रो उसले बोलेनन्, बुझेनन् नि। सुशील राईलाई कसरी ऊ भयो, सुशील कोइराला कसरी मर्नुभयो थाहा छ? उहाँको केही इन्भेस्टिगेसन भयो?
भनिदिनुहोस् न, भनिदिनुहोस् न।
होइन, केही इन्भेस्टिगेसन भयो भन्नु किन पर्यो? त्यो त पुरा सबैलाई थाहा छ नि। उहाँको इन्भेस्टिगेसन किन नगर्यो त?
किन भएन भन्ने कुरा।
किन भएन इन्भेस्टिगेसन? मैले त कुरा उठाएको हो, तर भएन।
भएन। अब यो जसरी आज जसरी तपाईँले अब यो व्यवस्था नै भएन, राज संस्था चाहिन्छ भने तपाईँ आफैलाई
मैले मात्रै भनेको होइन बाबु, सारा जनताले भनिरहेको छ यार।
जनताले भने
म व्यक्तिगतले भनेको छैन, व्यक्तिले मात्रै भनेको, म त 50 सालदेखि भनिरहेको छु। यो भाइलाई थाहा छ।
50 सालदेखि। म अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ, राजाको विषयसँगै आउनेछु म। अहिले संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र एकैछिन मेरो प्रश्न सुनिदिनुहोस् न, गगन थापा र गृहमन्त्री रवि लामिछाने बीच एक किसिमको जुहारी नै चलिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
होइन, त्यो त बाबु सबलाई आफ्नो पदको चाहना हो, त्यो जुहारी त्यो देशको लागि पनि होइन, जनताको लागि पनि होइन, आफ्नो व्यक्तिगत स्वार्थ हो त्यसमा।
उहाँहरू दुवैजना चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि।
दुवै बस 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 दुवैको व्यक्तिगत स्वार्थ।
अब आम नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाली जनता अब आउनु पर्यो, 47 सालको संविधानलाई पुनर्स्थापना गर्नु पर्यो, बस।
हस्, धन्यवाद।
ल।